विश्व पर्यावरण दिवसको अवसरमा जलढका वन रेन्जले पश्चिम बङ्गाल सरकारको आमाको नाममा एउटा वृक्ष रोपौँ अभियान अन्तर्गत भव्य कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा जनचेतना अभिवृद्धिको लागि र्‍याली निकाल्नुको साथै विभिन्न विद्यालयका विद्यार्थीहरूको सहभागितामा चित्रकला प्रतियोगिता सञ्चालन गरिएको थियो। यस अवसरमा करिब 200वटा बिरुवा रोपिएको जानकारी दिएको छ। कार्यक्रममा उपस्थित वक्ताहरूले वन तथा वातावरण संरक्षणको महत्वबारे प्रकाश पार्दै हरित वातावरण निर्माणको लागि सबैको सक्रिय सहभागिता आवश्यक रहेको बताएका छन्। वन विभागका अधिकारीहरू, शिक्षक, शिक्षिका, विद्यार्थी तथा स्थानीय बासिन्दाहरूको उल्लेखनीय उपस्थितिमा सम्पन्न कार्यक्रमले वातावरण संरक्षणप्रति सकारात्मक सन्देश प्रवाह गरेको आयोजकले जनाएका छन्।
नमस्कार, यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई म जलढका फरेस्टका रेन्ज अफिसर श्री विकास तामाङ। र आज हामीले यो विश्व पर्यावरण दिवसको दिन कम्पाउन्ड फरेस्ट भिलेजमा यो कार्यक्रम गरेका थियौँ। र यस कार्यक्रममा हामीले आजको दिनमा SSB, school student, JFMC member, Jaldhaka रेन्जका सम्पूर्ण फरेस्ट भिलेजका जो जति पनि जेएफएमसीहरू छन्, उहाँहरूलाई निम्ताएका थियौँ र उहाँहरू सम्पूर्णलाई लिएर हामीले आज यो कम्पाउन्ड फरेस्ट भिलेजमा यो पर्यावरण दिवस मनाएका थियौँ। र यस कार्यक्रममा आज हामीले विशेष र्‍याली गरेका थियौँ, जसमार्फत हामी सम्पूर्णलाई यही मेसेज दिन चाहन्थ्यौँ कि पर्यावरण बचाउनुपर्छ, सुरक्षित राख्नुपर्छ। र यसपालिको जुन एउटा थिम रहेको थियो, एक गाछ माँ के नाम भन्ने हामीले जुन एउटा अडियो रेकर्ड पनि चलाएका थियौँ। र यसरी नै हरेक कालिम्पोङ फरेस्ट डिभिजन अन्तर्गत यसरी नै हरेक रेन्जमा आजको दिनमा यो कार्यक्रम भइरहेको छ। त्यसरी नै जलढका रेन्ज अन्तर्गत पनि यो कार्यक्रम आज हाम्रो यो समापन भयो। र यस कार्यक्रममा र्‍याली भएको थियो, त्यस पश्चात केही सम्भाषणहरू थिए जो अवेरनेसको लागि हामीले गरेको थियौँ। त्यस पश्चात प्लान्टेसन कार्यक्रम गरेको थियौँ। त्यस पश्चात हामीले फेरि सिडलिङ डिस्ट्रिब्युसन पनि गरेको थियौँ। साथै विद्यार्थीवर्गलाई लिएर सिट एन्ड ड्र कम्पिटिसन गरेका थियौँ। यस कम्पिटिसनमा कोपिस मेस्की स्कुल भयो, मौरे फरेस्ट भिलेज, यसरी नै प्राइमेरी स्कुल, यसरी नै अन्य स्कुलहरूबाट पनि विद्यार्थीवर्गहरूले पार्टिसिपेट गरेका थिए। र मलाई लाग्छ आजको दिनमा जुन हामीले यो कार्यक्रम गऱ्यौँ, यो पर्यावरण दिवसको दिन मानिसहरू माझमा यो अवश्य नै सचेतना जाग्नेछ कि पर्यावरणलाई लिएर हामी एउटा सिरियसनेस हामीमा आउनेछ, कन्सियसनेस आउनेछ। र भोलिको दिनमा हामीले आफ्नो पर्यावरणलाई, आफ्नो वन जङ्गललाई अवश्य नै सुरक्षा प्रदान गर्नमा सक्षम बन्नेछौँ भन्ने मलाई विश्वास लाग्दछ।